हामीले चाहिँ निर्वाचनको मिति तोकिसकेपछि र दलहरूले दल दर्ता गरिसकेपछि, मतदाता नामावली चाहिँ सङ्कलन र अद्यावधिक गरिसकेपछि स्टेक होल्डर्स जो यसका चाहिँ सम्पर्क अथवा त्यो चाहनेहरू हुन्छन्, निर्वाचन चाहनेहरू हुन्छन्, ती सबैको चाहिँ सकारात्मक आगमन भनौँ न, सकारात्मक रूपमा उनीहरूले चाहिँ त्यसमा भाग लिन थालिसकेपछि निर्वाचन हुँदैन भनेर चाहिँ भन्न चाहिँ गाह्रो छ। उनीहरूलाई सजिलो कति बेला हुन्छ भने जति बेला चाहिँ दलहरू नमानिराखेका हुन्छन्, मतदाता नामावली अद्यावधि भएको हुँदैन, निर्वाचन आयोगले गराउनलाई चाहिँ अहिले कठिन छ भनेको हुँदैन, सरकारले सहयोग नगरिरहेको बेला हुनसक्छ, अन्यलको स्थिति सिर्जना गरिएको हुन्छ, त्यस्तो बेलामा चाहिँ निर्वाचन हुँदैन भन्ने मात्रै हो। अहिलेलाई चाहिँ हामीले हेर्दाखेरि बाटो सफा हुँदै गएको छ निर्वाचनको लागि। पहिलो कुरा त मतदाता नामावली अद्यावधिक पनि भइसक्यो, निर्वाचन आयोगले निर्वाचन गर्ने प्रक्रियामा अगाडि बढिसक्यो र साथसाथै दलहरूले दर्ता निर्वाचन आयोगमा कायम गरिसकेको अवस्था छ। र तपाईँले अघि नै कुरा गर्नुभयो, बन्द सूची समानुपातिक तर्फको बन्द सूची तयार गर्ने क्रम पनि अगाडि बढिसकेको छ। त्यस कारणले फागुन 21 गतेको निर्वाचनलाई चाहिँ अरू केही कारणले रोकिँदैन। यदि रोकिनै गयो भने अदालतमा रहेको निर्णय नभएको पुनर्स्थापनाको बाँकी अवस्था छ, त्यो पुनर्स्थापना हुने वा नहुने त्यो सर्वोच्च अदालतको अन्तर्निहित अधिकारभित्रको कुरा बाँकी छ। त्यसले चाहिँ अन्यथा नगरेसम्म निर्वाचनको तयारीमा सबै राष्ट्र जुट्यो भनेर चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रमुख चुनौतीको रूपमा विशेष सुरक्षा चुनौती चाहिँ भनिरहेको अवस्थामा चाहिँ यो हल चाहिँ कसरी गर्ने होला?
यस्तै चुनौतीमा हामीहरूले धेरै निर्वाचन गराइ पनि सक्यौँ। माओवादी निर्वाचनमा सहभागिता जुट्ने बेलामा पनि तपाईँलाई सम्झना होला, 70को निर्वाचनको प्रक्रियामा 133वटा दलले दर्ता गरेका थिए निर्वाचनमा। त्यसमध्ये केही दलहरूको मिलेर चाहिँ माओवादीबाट फुटेर गएको एउटा दल र अरू दलहरू पनि मिलेर चाहिँ 10 दिनको नेपाल बन्द गरेर निर्वाचन गर्न नदिन खोजिएको अवस्था त थियो। तर पनि हामीहरूले सबै व्यवस्था गरेर सम्पूर्ण मतदाताको अत्यन्त चाखपूर्ण र राम्रोसँग चाहिँ सहभागिता गर्ने लिने त्यस्तो किसिमको स्थिति सिर्जना भयो। अनि सबै हामी सम्पूर्ण नेपालीहरू निर्वाचनमा जाने भए। ती दलहरूले गरेको बन्द 10 दिनकोले कुनै अर्थ लागेन, निर्वाचन सम्पन्न गर्यौँ। अब आजको स्थिति चाहिँ त्योभन्दा धेरै सहज स्थिति हो भन्छु म। तपाईँले एउटा प्रश्न उठाउनु भएको छ, शान्ति सुरक्षा र निर्वाचनमा शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्ने विषय। त्यो विषयमा मलाई लाग्छ सुरक्षा निकाय त्यसको लागि तयारी र जे जति गर्नुपर्ने हो त्यो सबै काम चाहिँ उनीहरूले अब लिइसकेको अवस्था छ र हामीहरूले ढुक्क भएर निर्वाचनमा जानुपर्छ भन्ने मलाई लाग्दछ। यति भन्दै गर्दाखेरि मलाई एउटा कुरा मात्रै के लाग्छ भने निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने मागहरू थिए। निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको माग थियो। यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने एउटा माग पनि थियो र त्यो वास्तविकता पनि मेरो पनि चाहिँ त्यो माग हो, मेरो पनि सल्लाह हो, मेरो पनि सुझाव हो। हाम्रो निर्वाचन अत्यन्त महँगो भएको छ सबैको लागि, दलको लागि पनि, राष्ट्रको लागि पनि, सिट गभर्मेन्ट सरकारको लागि पनि। त्यस कारणले यो दुईटा निर्वाचन प्रणाली जुन मिसाएर हामीले काम गरिरहेको छौँ, यसले दुई किसिमको चाहिँ सांसदहरू बनाउने काम पनि गरिरहेको छ, विभाजन पनि ल्याउने गरिरहेको छ। संसदको हलमा बसेका सम्पूर्ण प्रतिनिधिहरू, जनप्रतिनिधिहरू एउटै क्षमता नभएर दुई खालको चाहिँ क्षेत्रमा बाँडेर चाहिँ हामीहरूले दुई किसिमले व्यवहार गरिराखेको अवस्था पनि छ। त्यस कारणले यो दुई खालको निर्वाचन प्रणाली नराखेर एउटै निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली राख्ने सोचाइ हो, हामीले दिने सल्लाह हो। त्यसमा त हामीले काम गर्न सकेनौँ। खास गरेर जेएनजी समूहले जुन माग राखेर आए त्यसलाई त्यसको सम्बोधन नभएको हुनाले चाहिँ उनीहरूको मनोबल कसरी चाहिँ सकारात्मक होला भोलि भन्ने चाहिँ एउटा कता कता मनमा लागिरहन्छ।
हजुर, यो सँगै चुनाव बाहिर रहेका असन्तुष्ट पक्षलाई चाहिँ सहमतिमा कसरी ल्याउने, के गर्नुपर्छ?
सबैको चित्त बुझाउन गाह्रो हुन्छ, सबैलाई चित्त बुझाउन चाहिँ संसारमा कसैले पनि सकेको हुँदैन। कसैको के इच्छा हुन्छ, कसैको के इच्छा हुन्छ। तर पनि सामान्यतः जुन कारणले चाहिँ अशान्ति भयो कुनै दिन, तपाईँको पहिला चाहिँ माओवादीको पालाको कुरा ल्याउनुहोस्, माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसक्दाखेरि चाहिँ उनीहरूलाई भित्र्याउने क्रममा चाहिँ हामीले कतिजना 80जना माओवादीका सदस्यहरूलाई संसदमा बिना निर्वाचन हामीले भित्र्याएको कुरा कसैले पनि भुल्न हुँदैन। त्यो कुनै पनि संविधानमा लेखेको पनि थिएन, कहीँ कहीँ व्यवस्था गरेको पनि थिएन। हामी चाहिँ आज सरकार जुन बनाएको छ निर्वाचन सरकार, त्यो संविधान अनुसार बनेको होइन। संविधान कतै मिचिएरै बनेको भए पनि त्यो चाहिँ गर्नै पर्ने भएर बनाइयो। तर त्यो सरकार मात्रै बनाएर भएन, माओवादीको डिमान्ड पुरा गर्न, माग पुरा गर्नलाई चाहिँ हामीले जुन किसिमले काम गर्यौँ, पुनर्स्थापित संसदमा उनीहरूलाई भित्र्याइयो। अहिले जेनजीले जुन माग गरेको छ, निर्वाचन प्रणालीमा जुन सुधार मागेको छ, संविधानलाई हामीले छुन सक्दैनौँ भन्दै हामीले चाहिँ त्यो कुरा पुरा गर्नेतर्फ हामी पटक्कै लागेनौँ। त्यो कुरा चाहिँ अड्केको खड्केको छ, मलाई पनि छ, सबैलाई खड्केको होला। उहाँहरूलाई कसरी चित्त बुझाउनुहुन्छ त्यो चाहिँ सम्बन्धित सरकारले र निर्वाचन आयोगले चित्त बुझाउनु पर्छ जस्तो मलाई लाग्छ।
अब विशेष गरेर सरकार, आयोग र दल तिनै पक्षले चाहिँ केमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ?
निर्वाचनभन्दा अगाडि हाम्रो ध्यान चाहिँ निर्वाचनमै हुनुपर्छ, निर्वाचनको तयारीमा हुनुपर्छ। त्यो तयारी भनेको निर्वाचन आयोगले गर्ने तयारी आफ्नो किसिमको भयो, जे जे चाहिन्छ त्यो कुराहरू सबै सामग्रीदेखि लिएर यावत कुरा लिएर जानुपर्ने भयो। मतदान केन्द्रमा कर्मचारी तयार गर्नु पर्यो, तालिम दिनु पर्यो। त्यसको साथसाथै मतदाता शिक्षाको पनि आवश्यकता पर्दछ। त्यो चाहिँ हामीले सधैँ गरिरहने भए पनि फेरि रिपिट गर्नुपर्छ। वातावरण बनाउनलाई हामी नागरिक समाज, तपाईँ हामी सबै र अनि दलहरूले आफ्ना कार्यक्रम लिएर, आफ्ना विचार लिएर, प्रतिबद्धता लिएर चाहिँ गाउँमा, जिल्लामा, ठाउँमा गएर शान्तिपूर्ण रूपमा निर्वाचनको वातावरण सिर्जना गर्नुपर्छ। निर्वाचन आयोगले निर्वाचन शिक्षा, निर्वाचनमा मतदानको लागि जुन शिक्षा प्रदान गरेको छ त्यसलाई कन्फ्युज नगर्ने गरी दलहरूले आफ्नै किसिमले चाहिँ जे कुरा भन्छन् त्यो निर्वाचन आयोगको निर्देशनभन्दा फरक किसिमबाट चाहिँ कुनै पनि शिक्षा नदिइयोस्, जसले गर्दाखेरि मतदाता उसले भनेको मान्ने कि उसले भनेको मान्ने हुन्छ। दलहरू र उम्मेदवारहरूले गएर मलाई एउटा भोट दिनुहोस् भनेर चाहिँ कहिल्यै भन्नु भएन। निर्वाचनमा यसरी मत हाल्ने भन्ने हो, तर चाहिँ एउटा मलाई भोट दिनुहोस् भन्ने, अरूले चाहिँ के भन्दै जान्छन् अनि निर्वाचनमा एउटा भोट दिने उसलाई, अरूलाई नदिए नि हुने भयो भन्ने सम्झन पनि सक्छन्। त्यस कारणले यस्तो किसिमको चाहिँ अपरिपक्व खालको शिक्षा अथवा विचारहरू चाहिँ सार्वजनिक नगर्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सरकारले पूर्ण रूपमा निर्वाचन आयोगलाई सहयोग गर्ने हो। शान्ति सुव्यवस्थाको कुरामा चाहिँ अब जे जस्तो घटना दुर्घटना घटी गएका 6 महिनाभित्रमा त्यो दुर्घटनाबाट अथवा त्यो कारणबाट हात हतियारको कुरा पनि आएको छ। सबैलाई चाहिँ कहाँ छन्, के छन्, ती मान्छे जो चाहिँ जेलबाट भागेर गएका छन् तिनीहरू कहाँ छन्, के छन्, त्यो सबै यही बेलामा सरकारले पत्ता लगाएर ती सबैलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर अनि निर्वाचनमा चाहिँ अगाडि जानलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कुरामा चाहिँ सरकार अलि सजग हुनुपर्नेछ र चाँडैभन्दा चाँडै ढुक्क पार्नको लागि ती कामहरू चाहिँ गर्नुपर्नेछ।